ओभर कन्भर्सेसन भने त्यस्तो किसिमको ब्याङ्किङतिर चाहिँ मुभ भइ पनि रहेको छ भने मार्केटको पर्सपेक्टिभबाट यो टेक्नोलोजी बेस्ड ब्याङ्किङ सर्भिसेस अथवा चाहिँ हाम्रो कोर कम्पिटेन्सी चाहिँ पेमेन्ट टेक्नोलोजीसँग रिलेटेड भएको कारणले गर्दा त्यसमा चाहिँ नयाँ नयाँ प्रविधिहरू आउँदैछ। P2P transactions होस् अथवा चाहिँ अनलाइन ट्रान्ज्याक्सन्सहरू भयो, मोबाइल पेमेन्टसँग रिलेटेड ट्रान्ज्याक्सन्सहरू भयो, त्यो प्रडक्ट्सहरू चाहिँ इन्फ्रास्ट्रक्चर्सहरू चाहिँ बनिरहेको छ। But what we really look forward चाहिँ यसलाई चाहिँ ड्राइभ गर्नको लागि जुन मोमेन्टम चाहिन्छ, सबैजनाले अब यही युज गर्नुपर्छ भन्ने किसिमको ड्राइभ चाहिँ हाम्रो रेगुलेटरको पर्सपेक्टिभबाट अथवा नेपाल सरकारले चाहिँ अझ पनि पुस गर्यो भने चाहिँ हामी पनि हाम्रो छिमेकी मुलुकमा जुन किसिमको डिस्ट्रप्सन अथवा चाहिँ टेक्नोलोजीहरूले चाहिँ लिएको छ पेमेन्ट सिस्टम्सहरूमा, ब्याङ्किङ टेक्नोलोजीमा, हामी पनि त्यति टाढा चाहिँ छैनौँ जस्तो लाग्छ मलाई। र यति भन्दै म सानो मेरो एक्सपिरियन्स सेयरिङ र मेरो सानो मन्तव्य चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you very much. Okay, क्वेसन्सको लागि पनि we are ready.
सर्वप्रथम सरलाई नमस्कार। मेरो क्वेसन यो छ कि नेपालमा विभिन्न समयमा चाहिँ यो एकाउन्टहरू ह्याकिङ गरेर होइन तपाईँको एटिएमबाट पनि पैसा चोरी भएको घटनाहरू सुनिन्छ। अनि यसमा चाहिँ तपाईँको यो हाम्रो अझ पनि ब्याङ्किङ सेक्टरमा चाहिँ टेक्नोलोजी चाहिँ त्यति त्यो सेक्युरिटीको कुरालाई कसरी लिइरहेछ भन्ने कुरा चाहिँ सोध्न चाहन्छु म।
Thank you very much for the question. सबभन्दा पहिला त हामीले कुनै पनि कामहरू गर्दाखेरि चाहिँ जहिले पनि रिस्क फ्री हुन्छ भन्ने चाहिँ लिनु हुँदैन जस्तो लाग्छ मलाई। कुनै पनि कामै गर्दा बेस्ट रिस्क कन्ट्रोल भनेको त मैले काम गरिनँ भने मलाई कहिले पनि रिस्कै हुँदैन, जोखिमै हुँदैन। म इन्भेस्टमेन्ट गरिनँ भने मेरो इन्भेस्टमेन्ट रिस्क हुँदैन। मैले प्रविधि प्रयोग गरिनँ भने मेरो प्रविधिसँग रिलेटेड इनहेरेन्ट रिस्कहरू भनेर भनिन्छ त्यसलाई, त्यो चाहिँ कहिले पनि हुँदैन। तर जब मैले चाहिँ इन्भेस्टमेन्ट गर्छु अथवा चाहिँ म कुनै एउटा किसिमको प्रविधि प्रयोग गर्छु भने प्रविधि प्रयोग गर्नको लागि दिने सर्भिस प्रोभाइडरले पनि के एक्सेप्ट गर्नु पऱ्यो भने त्यसमा चाहिँ सर्टेन इनहेरेन्ट रिस्कहरू हुनसक्छ र प्रयोगकर्ताले पनि के बुझ्नु पऱ्यो भन्दा त्यो मैले प्रविधि अथवा चाहिँ कुनै पनि किसिमको सर्भिसेसहरू युज गर्छु भने त्योसँग रिलेटेड रिस्कहरू चाहिँ के के हुनसक्छ भन्ने कुराको जानकारी लिने कर्तव्य पनि युजरको पनि हो भन्छु म यसमा चाहिँ। तर टेक्नोलोजी प्रयोग गर्ने बित्तिकै नेपालमा मात्र होइन, इन्टरनेसनल उसको हिसाबबाट पनि हामीले हेऱ्यौँ भने पनि अब this is huge risk नै हो, चाहे त्यो भिजाको कार्ड्स होस् जुनसुकै ठाउँमा पनि। तर त्यो भनेर हामीले त्यो रिस्क छ भनेर इदर अघि मैले भनेको छ युजै नगर्नु पऱ्यो, हामीले प्रविधि युज गर्ने हो भने त्यसलाई चाहिँ कसरी कम गरेर लिएर जाने, कसरी त्यो रिस्कबाट हुन सक्ने इम्प्याक्ट्सहरूलाई चाहिँ कम गरेर लिएर जान सकिन्छ भन्ने कुरामा चाहिँ पहिला नै प्री प्लान गरेर मात्रै त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ। अथवा केही गरी भएको अवस्थामा चाहिँ त्यसको लिगल बेसिसहरू के हो, कसरी गर्ने, त्यसको जोखिम चाहिँ कसले बियर गर्ने भन्ने कुरामा चाहिँ क्लियरिटी हुनुपर्छ। त्यसलाई नर्मली चाहिँ यस्तो किसिमको उसमा चाहिँ लिगल बेसिस भनेर भनिन्छ, त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ। तर मलाई जहाँसम्म लाग्छ नेपाल राष्ट्र ब्याङ्क लगायत अन्य नियमनकारी निकायबाट प्रवर्धक इन्स्टिट्युसन्सहरूले चाहिँ त्यो कुन कुन किसिमको जोखिम्सहरू हुनसक्छ र कसले बियर गर्ने भन्ने कुरा वर्कआउट नगरिकन इम्प्लिमेन्टेसन गरेको छ जस्तो मलाई लाग्दैन। यदि कथम कदाचित उसले चाहिँ रेगुलेटेडै छैन रहेछ भनी मात्रै उसले चाहिँ नाफै कमाउने हिसाबबाट चाहिँ म त लाइसेन्स नै लिएको छुइनँ तर मैले सर्भिस दिइरहेको रहेछु भने त म त जहिले पनि प्रफिटैको लागि हेर्छु सर्भिसको पर्सपेक्टिभ होइन, म चाहिँ रेगुलेटेड पनि छु भने म जवाबदेहिताको कुरा मेरोमा भइसकेपछि त मैले त्यो छैन अथवा कुनै कारणले गर्दा त्यसमा चाहिँ रिस्क जोखिम आयो भने चाहिँ मैले त जवाबदेही हुने भएको कारणले गर्दा त्यो गरिएको छ जस्तो लाग्छ। तर इन्स्टेन्सेसहरूको केसमा पनि जस्तो भनौँ एटिएमको ह्याकिङको कुराहरू भयो अथवा चाहिँ रिसेन्ट हाम्रो स्विफ्टको केसेसहरू भयो, योभन्दा ठुलो ठुलो इस्युजहरू पनि बाहिर भएको छ। त्यो भनेको त बेसिकली कन्टिन्युस बेसिसमा त्यस्तो किसिमको जोखिम नआउनको लागि र आइसकेपछि हामीले कसरी गर्ने भन्ने कुरामा चाहिँ मेन कन्सन्ट्रेसन ब्याङ्क वित्तीय संस्थानहरूले र हाम्रो जस्तो इन्स्टिट्युसनले लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि अर्को कुरा चाहिँ जस्तो हाम्रो ब्याङ्किङमा चाहिँ यो इ कमर्स चाहिँ देखियो होइन, इन्सुरेन्स सेक्टरमा चाहिँ त्यो ई इन्सुरेन्स टाइपको त्यो देखेको छैन, त्यसमा के प्रगति भइरहेको छ कि के छ भन्ने कुरा?
त्यो इन्सुरेन्ससँग रिलेटेड त म अब विज्ञ भइनँ, मेरो त्यो एरिया नभएको कारणले गर्दाखेरि लिमिटेड नलेज होला।
धेरै धेरै धन्यवाद नेपाल चेक क्लियरिङ हाउसका प्रमुख कार्यकारी अधिकृत निलेश मानसिंह प्रधानज्यूलाई।
यहाँहरू विषयवस्तुसँग अलिकति नजिक रहनुहोला। अब हाम्रो भोलि उहाँले भनेको विषय बिमाको सेसन हाम्रो भोलि 4 बजे समापन समारोहसँगै छ र बिमा समितिका अध्यक्षज्यू नै आउँदै हुनुहुन्छ। भोलि बिहान 10:30 बजे चाहिँ बैङ्किङ लगानी र उद्यमशीलता, यहाँहरूले उद्यमशीलता गर्न चाहनुहुन्छ भने चाहिँ त्यो खालको विषय छ। अनि सँगसँगै भोलि दिउँसो 1:30 बजे चाहिँ सेयर बजार सम्बन्धी चाहिँ विशेष कार्यक्रम छ। अब यस पछाडि अहिले मोबाइलबाट विभिन्न क्षेत्रको चाहिँ भुक्तानी गर्न सकिन्छ। यो मोबाइल वालेटको बारेमा र सित रिलेटेड बढी टेक्नोलोजी बारेमा नलेज राख्नुभएकी उहाँ आदरणीय कुसुम लामाज्यूलाई यहाँ निम्त्याउँछु आफ्नो मन्तव्यको लागि।
धन्यवाद माधव भाइ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम स्वागत र यति बेरसम्म कुरिराख्नु भएकोमा धन्यवाद पनि ज्ञापन गर्दछु। र अहिले सबै कुरा विद्युतीय उसबाट चाहिँ हामी प्रविधिबाट चाहिँ पेमेन्ट गर्ने, इभन एनसिएचएलले पनि विद्युतीय उसलाई चाहिँ चेकहरूलाई कसरी चाहिँ देशभरि भएका ब्याङ्कहरूलाई चाहिँ संयोजन गर्ने होइन, त्यस्तो कामहरू भइरहेछ भने अहिले सबैभन्दा अहिले हामीले टिभीमा हेर्छौँ नि, त्यो पेटिएमको एड देख्छ नि, ठ्याक्क के छ त भन्दा क्युआर कोड अनि पेमेन्ट ठ्याक्क गर्छ नि एकैछिनमा होइन। त्यस्तो हाम्रो नेपालमा पनि आइदिए हुन्थ्यो, नेपालमा पनि गर्न पाए हुन्थ्यो भन्ने हामी सबैको चाहना छ। सबैको चाहना के छ भन्दा एभरेस्ट चढ्ने, तर चप्पल लाएर एभरेस्ट चढ्न सकिँदैन। हामीलाई त्यसको लागि प्रिपरेसनको जरुरी छ र त्यो प्रिपरेसन गराउने काम चाहिँ राष्ट्र ब्याङ्कले रेगुलेटेड बडीले नै कन्ट्रोल नगरेसम्म मान्छेहरूले चाहिँ चप्पल लाएर चढ्छन्। चप्पल लाएर चढ्दाखेरि धेरै चाहिँ दुर्घटना हुन सक्ने कुराहरू चाहिँ हुनसक्छ। त्यो कुरा हामीले बुझ्नु जरुरी छ। त्यसकारण जति पनि अहिले मोबाइल ब्याङ्किङको कुरा आइरहेछ, मोबाइल पेमेन्ट्सहरूको कुरा आइरहेछ, इ कमर्सको कुराहरू आइरहेछ, हामीले इ कमर्सहरू गर्दाखेरि साँच्चीकै हामीले गरेको ट्रान्जेक्सनहरू चाहिँ सबै सक्सेस भएको छ कि छैन, हाम्रो खाताबाट पैसा जाँदाखेरि साँच्चीकै मेरो मोबाइल टपअप भएको छ कि छैन, मेरो इन्सुरेन्सको प्रिमियम पेमेन्ट भएको छ कि छैन, मैले बस टिकटको चाहिँ टिकट नम्बर र सिट नम्बर मेरो आयो कि आएन, मुभीको मैले चाहिँ मोबाइलबाट मैले मुभीको टिकट बुक गर्छु, साँच्चीकै हलमा पुग्दाखेरि मेरो सिट छ कि छैन त, त्यो कुराहरू को विश्वसनीयता चाहिँ सबैभन्दा चेक नगरिकन चाहिँ हुँदैन। त्यसकारण तपाईँ हामीहरूले जति मोबाइल युज गर्न सक्छौँ गरौँ, जति धेरै ट्रायलहरू गर्न सक्छौँ, त्यसबाट सकेसम्म एररहरू धेरै निकाल्न ट्राई गरौँ, यताबाट पनि क्रस चेक गरौँ। सेक्युरिटी भन्ने कुरा छोडिदिनुहोस्, पहिला सेक्युरिटी एउटा घर बनाएको छ त्यो भित्रमा चोरले धेरै प्रकारबाट पस्न सक्छ कि सक्दैन, यो घर हामी बस्न लायक छ कि छैन भनेर पहिला चोरलाई ट्राई गर्न दिनु पऱ्यो नि, होइन र? त्यसकारण के भन्छु भने मोबाइललाई सकेसम्म युज गर्नुहोस्, त्यसमा चाहिँ अपलोडहरू डाउनलोडहरू सबै गर्नुहोस् र मोबाइल मनी चलाएर हेर्नुहोस्, तपाईँको पैसा अझै पनि सुरक्षित छ भने हो त्यो भेन्डरले सप्लाई गरेको तपाईँको मोबाइल मनी सुरक्षित छ भनेर तपाईँहरूले बुझ्नुहोस्। अहिले धेरै वालेटहरू चाहिँ अब बजारमा आउन लागिरहेको छ, क्युआर कोड आउन लागिरहेको छ र अब इन्टरनेसनलको जस्तै हामीले पनि पेमेन्ट गेटवेहरू पाउन लागिरहेको छौँ। जस्तो अघि राष्ट्र ब्याङ्कले भर्खरै भन्नुभयो, अब 3 वर्ष लगाएर हामी पेमेन्ट गेटवे चाहिँ एउटा एग्रिगेटेड प्लेटफर्म हामी बनाउँदैछौँ। अब हामी 3 वर्षसम्म नकुरेसम्म कि हामीले त्यो सेक्युरिटी भएको चाहिँ सफ्टवेयर चलाउनै नपाउने हो त, हामीले मोबाइल मनीको चाहिँ अब कि युजै नगर्नु हो त होइन, त्यो होइन। तर तपाईँहरूलाई म के भन्छु भने प्रत्येक आफूले मोबाइलहरू चलाउँदाखेरि पहिला सुरुमा तपाईँको पैसा चाहिँ साँच्चीकै पेमेन्ट भयो कि भएन, सक्सेस भयो कि भएन, त्यो भन्ने कुरा चाहिँ हेर्नुहोस्। र अहिले अब जति पनि पेमेन्ट गेटवेको कुराहरू गरिरहेको छ, त्यो पेमेन्ट तपाईँहरूसँग एउटा वालेट छ अथवा कार्ड छ, अहिले भनौँ भने ब्याङ्किङ अहिले एक्सपो चलिरहेको छ, सबैलाई हामीले ब्याङ्कमा खाता खोलौँ, ब्याङ्कमा खाता खोलौँ भनिरहेको छौँ। ब्याङ्कले इस्यु गर्ने भनेको cheque, debit card, credit card र इन्टरनेट ब्याङ्किङ, एसएमएस ब्याङ्किङ र मोबाइल वालेट। अब फ्युचरमा आउन सक्ने भनेको मोबाइल वालेट हो। कतिपय ब्याङ्कहरूले त अब सुरु पनि गर्न लागिसक्यो होला होइन। त्यो प्रकारको पद्धति भनेको तपाईँको ब्याङ्कमा भएको खाताको पैसा बाहिर निकाल्ने तरिकाहरू हो। त्यो कुन फर्ममा निकाल्ने त, चेकबाट क्यास लिने हो कि एउटा खाताबाट अर्को खातामा हाल्ने हो कि, र कार्डबाट चाहिँ तपाईँको एटिएम मेसिनबाट निकाल्ने या पसबाट स्वाइप गरेर निकाल्ने हो भने नि अर्को चाहिँ वालेटमा टपअप गर्ने। अब वालेटमा पनि टपअप गर्यो, कार्डमा पनि पैसा छ, ब्याङ्क खातामा पनि सबै पैसा छ, तर त्यो पैसा चाहिँ लास्टमा क्यास निकालेर चाहिँ तपाईँले टेलिफोन रिचार्ज गर्नुभयो भने त्यो चाहिँ कम्प्लिट विद्युतीय माध्यमबाट चाहिँ तपाईँको ट्रान्जेक्सन भएको मानिन्न, किनभने त्यसले खालि क्यास आउट मात्रै गर्यो र तपाईँको खातामा टपअप मात्रै गर्यो। अब जबसम्म त्यसलाई इ कमर्समा चाहिँ कनेक्सन हामीले गर्दैनौँ तबसम्म त्यो चाहिँ कम्प्लिट हुँदैन। इ कमर्स भन्नाले जस्तो त्यसमा भएका प्रडक्ट्सहरूलाई चाहिँ इ कमर्समा मानिन्छ, जस्तो यो चाहिँ जस्तो चेक भनौँ, इन्टरनेट ब्याङ्किङ भनौँ, कार्ड भनौँ, वालेट हो भन्ने चाहिँ यिनीहरू सबै चाहिँ एउटा इन्स्ट्रुमेन्ट भयो। कसरी पैसा खर्च गर्ने भनेर कहाँबाट निकाल्ने भन्ने एउटा इन्स्ट्रुमेन्ट भयो भने केमा पैसा खर्च हुँदैछ त्यो प्रडक्टहरूलाई चाहिँ हामीले इ कमर्समा चाहिँ हामीले त्यसलाई चाहिँ हाल्छौँ। इ कमर्स भन्नाले जस्तो एनटिसी, एनसेलहरू भयो, बसको टिकेटिङहरू गर्ने भयो, एयरलाइन्सको टिकेटिङ किन्ने कुराहरू भयो, स्कुल फी तिर्ने कुराहरू, यो प्रडक्टहरूलाई चाहिँ हामीले इ कमर्स भनेर बुझ्छौँ है। तपाईँहरूले अलिकति मैले चाहिँ जस्तो यहाँनिर अनलाइन ब्याङ्किङको कुरा र इ कमर्सको कुरालाई अलिकति डिस्टिङ्ग्विस चाहिँ गरिदिन खोजिराखेको हो मैले। त्यसमा चाहिँ के हो इ कमर्स र के हो यो अनलाइन ब्याङ्किङ भन्ने अथवा मोबाइल मनी या वालेट भन्ने के हो भन्ने कुरामा तपाईँहरूलाई चाहिँ कन्फ्युजन नहोस् भनेर अलिकति भनिदिन खोजिरहेको हो। अब यसमा हामीले के गर्न सक्छौँ त? अब अहिले हामी के भन्छौँ, क्यासलेस ट्रान्जेक्सन गर्ने भन्ने कुरा आइरहेको छ भने रेमिटेन्सको कुरामा पनि अघि भाइले मलाई रेमिटेन्सको बारेमा अलिकति भनिदिनुहोस् है भन्दै हुनुहुन्थ्यो। रेमिटेन्स आइरहेको छ, 2 लाखभन्दा बेसी क्यास लिन पाउँदैन भन्नुहुन्छ राष्ट्र ब्याङ्कले। 2 लाख पैसा लगेर पनि त घरमा सुरक्षित त हुँदैन नि त, होइन? भनेपछि त्यसलाई के गर्ने भन्ने बारेमा त के ब्याङ्क त 24 घन्टा ओपन हुँदैन, ब्याङ्कको ब्रान्चहरू त 4 बजे 5 बजेपछि बन्द हुन्छन्। त्यसपछि पैसा क्यास निकाल्नु पऱ्यो र केही गरी आवश्यक केहीमा गर्नु पऱ्यो भने के गर्ने त? 2 लाख रुपियाँ घरमा लगेर राखेर मात्रै पनि त त्यसको सल्युसन भएन। भनेपछि अहिले नयाँ टेक्नोलोजी भनेको नै के हो भने आइदर कार्ड हो या चाहिँ के हो त भन्दाखेरि मोबाइल वालेट हो, मोबाइल मनी हो। कार्डमा राख्दाखेरि एटिएमबाट क्यास झिक्न पाइयो भने मोबाइल वालेट चाहिँ केसँग लिङ्क हुन्छ भन्दाखेरि इ कमर्ससँग लिङ्क हुन्छ। राति 12 बजे उठेर पनि ओहो मेरो छोराको भोलि पैसा तिर्नुपर्ने जाँचको नत्र नाम काट्छ भन्यो भने राति 12 बजे पनि उठेर चाहिँ के गर्न सकिने सुविधा भएको चाहिँ मोबाइल वालेट हो।